के हो बुढी, एक दिन साउन दिबार नआउँदैन, खुरुखुरु पछि लाएर। मलाई रियलमा देख्यो भने त तर्सिनुहुन्छ। अहिले रियल फेस मेरो यही होला, यो कालो। Happy birthday dear मा। Happy birthday. तपाईँले जति बेला पनि कस्तो यसरी खाएको हुन्छ, एउटा हातले क्यामेरा खाइसी एउटा हातले त्यसरी खाने। मैले त्यस्तै भनेको नि, मेरो बुढो कति धेरै माया गर्छु म भएर। हेलो सम्पूर्णलाई जोले नमस्ते, स्वागत छ सविता गर्जा मगर युट्युब च्यानलमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु साथीहरू। र आजको भिडियो चाहिँ तपाईँले टाइटल अथवा यो ब्याकग्राउन्ड देखेर पनि थाहा पाइसक्नुभयो, म मेरो माइतमा छु, किनभने साउन दिबारमा आएको हो। मैले योभन्दा पहिलाको भिडियोमा पनि भनिसकेको थिएँ। र आज चाहिँ 31 गते हो र आज मेरो दाईको जन्मदिन पनि हो। सर्वप्रथम त मेरो दाईलाई जन्मदिनको धेरै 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 शुभकामना छ। र त्यही हो, हामी चाहिँ बर्थडे मनाउने त्यस्तो केही गर्ने प्लान केही पनि छैन, त्यसलाई अहिलेसम्म भनेको पनि छैन। र अहिले चाहिँ सबैजना बेल दिदी काल दिदीहरू आउने भनेछ, अनि जे भयो भने एउटा केक काटिदिउँ न भनेर एउटा केक मात्रै काटिदिने हो। धेरै भयो नि त हामी दिदीबहिनीहरू फेरि आमा औँसीबाट यसरी सँगै भएकै छैन। वैशाख जेठ असार अब जे हो साउन लाग्ने लाग्यो नि त। अनि आज पनि मेरो मम्मीले रोटी पोल्नु भएको छ। मेरो मम्मीलाई चाहिँ रोटी बनाउन केही आइतबारै लाग्दैन साथीहरू, त्यो त कति धेरै रोटी पोलिसकेको छ। अब दिदीहरू त अहिले पछि आउँछ, म त हिजै आएको नि त, म के के गरेछु मम्मी त्यता देखाएर आउँछु है तपाईँहरूलाई। ओ मेरो बाबा चाहिँ यहाँ बाख्रालाई गदला दिनलाई धुँदै हुनुहुन्छ, हामी चाहिँ धोएर दिन्छौँ कि। मम्मीले पोलेको रोटी देखाउँछु है म तपाईँलाई। कुँडो अरे ल हेर्नु, मेरो मम्मीले पोलेको रोटी यति धेरै बनाइसक्नुभयो, ऊ त्यहाँ पनि राखिसक्नुभयो, यता पोल्दै हुनुहुन्छ अझै पनि। अब चाहिँ म त्यहाँ के अरे रागोको मासु पकाउनेवाला छु साथीहरू। त्योभन्दा अगाडि मम्मी चाखौँ, अलि बिग्रिएको चाख्नु पऱ्यो नि, मिलेको तहरूलाई दिनु पऱ्यो साथीहरू। यस्तै छ, अलि सेलाएको खान्छु म त। ए घुटी खानु खान आऊ यता, अनि म रोटी खान्छु। ल सानो आधा खाऊ, यतापट्टि आऊ, यहाँ बस, तल बस, बस यहाँ, छिटो छिटो बस, न त म त दिन्न, छिटो बस। तान नि छोरी आधा तान, कति आउँछ तिमीलाई, फेरि दिन्छु है म। हाई गरेँ हाई भयो। कति सानो थियो यो, हेर्नु नि यो बाख्राले। यो र यो घरको डन हो क्या, यो टाइगर र यो बाख्रा कुनै सेती हो कि लेती हो, यिनीहरू डन हो यहाँको। अब कहाँ म यति खान्छु, यति खाएपछि चाहिँ मेरो काम भनेको यहाँ मासु पकाउनु छ। ल हेर्नु, मान्छेभन्दा राम्रो सेल छ है साथीहरू। अलिक कपाल त मम्मीको छ, रेखा थापा गयो।
के गर्नु यस्तै भएको।
कोर्ने एक दिनमा एकचोटि त के, हप्तामा एकचोटि पनि कोर्दैन होला है मै।
निमा छन् के निछन् खाली।
मेरो मम्मी त प्रो हो नि रोटी पोल्नेमा त फेरि। हाल्नु त मम्मी। ल हेर्नुहोस् है त, सर। अहिले चाहिँ हावा छैन कि, नत्र हावा आएर झ्याउ भएछ आफू त। ल हेर्नु, हाम्रो बाख्राको बच्चा कतिवटा छ मै, धेरै छ क्या हो। बिहान यति चर्को घाम लाग्थ्यो साथीहरू, मैले भिडियो स्टार्ट गरेकै थिएन। क्या यो यहाँ रहेछ एउटा। अरू हजुर बाबाले कुरो दिइसक्यो त। हाम्रो बाबा त के रहेछ धेरै। ल साथीहरू, अब चाहिँ म पकाउँछु, के के हुन्छ तपाईँहरूलाई देखाउँदै गर्छु, हेर्दै गर्नु होला साथीहरू। म पसिनाले नुथरुक्कै भयो, यो गर्मीमा त पकाएर खान नि दुख्यो, फेरि आगोमै पकाएको मिठो हुन्छ। ओहो मेरो त पाक्यो क्या हो। मेरो मम्मीको रोटी चाहिँ बिचरा यति भएको छ, पोलिराख्नु भएको छ मम्मीले नि। मेरो चाहिँ यहाँ यतापट्टि यो पाक्नै लाग्यो, यो के को रे वस्तु बिर्सेको, यो उसको आन्द्रा हो क्या, ओ रागोको आन्द्रा होला। खाने भए आउनु ल, हेर्नु साथीहरू। म खान्न तर पनि मैले पकाउँछु है, पकाउन चाहिँ। आमामा धुवा त। अब चाहिँ यो पाक्यो। अब नुन मम्मीलाई चाख्नु। मम्मी यसको नुन चाख्नु है तपाईँले। धुवाले हेर्नु न।
Som panra acha ka ngai ka kha
mummy बाबा मकै ढुम्चले बर।
ka bo thamar ni kya ngala jam ge ka bo bo ni kui la isi si thar pa khala.
धुवाले त नुत्रुक्कै पऱ्यो। अब दिदीहरू कति बेला आइपुग्ने हो, त्योभन्दा अगाडि चाहिँ हामी सबै खानेकुरा आज त रेडी बनाएर राख्ने। मेरो कान्छी बहिनीले पकाएर राख्छ होला नि भने चाहिँ पकाएर राखिदिनु पऱ्यो नि। अरू बेला उनीहरूले पकाएको खान्छु, म सफाहरू गर्छु कि। मैले बिहानै सफा गरेर भ्याइसकेँ। नुन लाग्छ छैन? मिलेछ, मिठो भएछ। मैले पकाएको फर्स्ट टाइम, किनभने म नखाने, पकाउन त पकाउँछु तर दिदीहरू हुँदा चाहिँ म कहिले पनि पकाउँदैन कि, किनभने मैले भन्दा उनीहरूले मिठो पकाउँछ। त्यही भएर आज चाहिँ छैन नि त दिदीहरू। मैले पकाएको साथीहरू उनीहरू कति बेला आउँछ आउँछ। मलाई फेरि पकाउन नआउने होइन, नमन पर्ने होइन, तर आफूले नखाएको चिज चाहिँ अब नुन चाख्न त्यो स्वाद के हुन्छ के हुन्छ कस्तो हुन्छ भन्ने हुन्छ नि त, त्यही भएर मात्र हो, नत्र पकाउँछु। अब यो आन्द्रा पकाएपछि मासु पकाउँछु। साथीहरू म के यस्तो काली भएको छु, यस्तो काली भएको छु नि घामले डढेर। बिहान पनि त्यस्तै घाममा, अनि हिजो अस्ति हिटा पनि हुनुहुन्थ्यो नि त यता दमनतिर बाइकमा हिँडेर आमामामा के साह्रो डढेछु म। तपाईँहरू त मलाई रियलमा देख्यो भने त तर्सिनुहुन्छ। अहिले रियल फेस मेरो यही होला, यो कालो। र अहिले चाहिँ म टिप्न जान लागेको हो फर्सीको साग, किनभने दाल नखाने कि, किनभने दाल त सधैँ खाइरहेको छ नि त अरू बेला नि। आजभोलि त फर्सीको साग पाउने बेला हो। ए हाम्रो त बिस्सरी गाडी भएछ यी त। आमामामामा के साह्रो गाडी भएको, बाह्र मम्मी कता कता गरोस्, घाँस काट्न स्वाद हुँदो रहेछ यता त। अनि म चाहिँ यहाँ फर्सीको साग टिपेर लिएर जान्छु, म तपाईँहरूलाई देखाउँछु है। ए छोडा तिमीहरू, कि मम्मीले यही कोलेमा जा भन्थ्यो, म यही आएँ। मलाई फेरि बेसरी मनपर्छ। अब कुनै कुनै ठाउँमा चाहिँ फर्सीको साग पानीमा पकाएर नखाँदो रहेछ साथीहरू। हाम्रोतिर चाहिँ पानीमा खान्छ है, कुँडो भनेर हाँस्छन् क्या अरे। खै हामी त पानीमै पकाएको मिठो लाग्छ। ढुवा, ओ my God, हेर्नु न यति ठुलो। यो चाहिँ लामो लामो टिप्दा नि यो डोङ्कोल डोङ्कोल परेको छ नि त, त्यही भएर यो चाहिँ खतरा मिठो हुन्छ। छेडा है छेडा, माया तिमीलाई सम्झिँदा। अब चाहिँ म खुरुखुरु फर्सीको साग टिप्छु। यहाँ मिलेन कि सबै चिलाउँछ कि क्या हो, म टिपेर भ्यासी देखाउँछु है साथीहरू। मैले चाहिँ यति टिप्यो, पुग्छ होला सायद यतिले। अब यहाँ भेन्डी पनि रहेछ, यो भेन्डी पनि टिपेर लान्छु, केही गर्नु पर्दैन। यो भेन्डी र यो भैँसी जति भए नि पुग्छ। आमामामामा गर्मीले सबै चिलाइसक्यो साथीहरू। अब चाहिँ म यहाँ मकै उठाउन लगाएको, यो अघि नै सुकाएको अनि सेलाउन दिएर अब चाहिँ म यो मकै उठाउँछु। फर्सीको साग टिपेर आएको सबै यस्तोमा चिलायो। म देखेछु सानो, किन हो आजभोलिको बच्चाहरूको भिडियो किन धेरै हाल्न दिँदैन कि? मैले अस्ति आइनसँग भिडियो हालेको थिएँ होइन, त्यो च्यालेन्ज भिडियो, अनि त्यहाँ त कमेन्ट अफ हुने अन हुने, अनि अस्ति नि खेतमा जाँदा नि आइनसँगको धेरै थियो नि त, त्यसरी बच्चाहरूसँग धेरै भिडियो हाल्दा चाहिँ त्यस्तो हुने भएछ। किन भएको होला त्यस्तो? तपाईँहरूलाई केही थाहा छ भने भनिदिनु ल। आइनलाई फेरि अर्को भिडियोमा तपाईँहरूले ल्याउन पठाउनु भएको छ, तर पनि त्यस्तो भइरहेछ। अब केही युट्युबमा केही समस्या देखाएको हो कि के हो, फेरि हाम्रो भिडियो ठुल्ठुलोहरूको भिडियो हाल्दा केही भएको छैन, बच्चाहरूको भिडियो हाल्दा चाहिँ कमेन्ट आफै अफ हुने भएछ कि। यतामा टन्नै सम्पत्ति हाम्रो पर्दैन मरुन, हेर न साथी जिस्काइरहन्छ बुढो कि तरुण। के हो बुढी एक दिन साउन्दी बार्न आउँदैन, खुरुखुरु पछि लाएर आउने।
ल्याएर खाना खान बोलाएको,
किन आएको?
खाना नपाएर आएको भन्नुहुन्छ।
खान नपाएर उता पकाउने मान्छे नभएर।
खाना नपाएर पकाउने मान्छे नभएर पकाउने मान्छे यता यसो गर्छ नि त हो।
है झोले
सानो माया, म त बेबीलाई भ्लगमा देखाउँदैन, डर लाग्छ। माया ले माया मेरो सानो त यिनीहरू देखाउनु पऱ्यो नि, अनि यिनीहरूलाई नदेखाउने होइन।
फटो के नि हुनु
त्यस्तै भनेको विचार मन दुखाइछ, जमजम लाग्यो।
यो लास्टै पातलो देखेछ त,
यतापट्टि आउनु न, मैले त्यस्तो भन्दा मन दुख्यो क्या?
मन दुखेन।
दुखेको है, मैले त्यस्तै भनेको नि मेरो बुढो कति धेरै माया गर्छु म भएर मैले बोलाएर आएको, हामीले बोला।
हावा
खासमा दाईको बर्थडे पनि हो नि त आज। ह्याप्पी बर्थडे भन्नु
ल, ह्याप्पी बर्थडे टु you. ल जेठु
बेबी, दादालाई ह्याप्पी बर्थडे दादा भन, बुद्धि दाईलाई ह्याप्पी बर्थडे दादा भन।
बुद्ध दादालाई के
गो आइनले भन्छ, भन सानो ह्याप्पी बर्थडे मामा भन न यहाँ भ्लगमा के। Thank you. मेरो बेबी चाहिँ सन्चो छैन ल। ए मेरो त भित्र काम छ यता।
सिट खोजेर बस्नु है सर। ल साथीहरू, मैले चाहिँ यो वर्ष पोलेको मकै खाएको थिएन, अनि यो चाहिँ हाम्रो थोते सरले पोलेर ल्याइदिनु भएको छ, गौरव सरले। अब खान्छु है म अलिकति। अब फेरि तपाईँहरूले जति बेला पनि कस्तो यसरी खाएको हुन्छ, एउटा हातले क्यामेरा खाइसी एउटा हातले त्यसरी खानै पऱ्यो।
क्यामेरा खाइसी एउटा त्यसरी खानै पर्यो।
मिठो रहेछ है थोते। मुसबा खान्न र? Thank you भन्नु। Welcome.
तिमीले पोलेको होइन नि त्यो।
मैले दिएको हो नि त, गोगोले पोलेको, गोगोलाई thank you भन्नु नि त। अनि म चाहिँ मासु बनाउँदैछ कुखुराको, यति भ्याइसी भ्यायो, हामी सबैजना खान्छ, हामी देखाउँछौँ। अनि यता 16 वर्ष तरुनीहरू हो क्या, पानी भरेर आएको जस्तो लाग्छ।
भनेको यो आधुनिक हो।
आधुनिक। ल साथीहरू, हामी चाहिँ अब खाना लगाएको। कसको आधा भएको? यहाँ चाहिँ राँगोको मासु यो। तपाईँले भुटा नखाएको हो? ए ल ल ल। अनि यहाँ गुन्द्रुक छ, यो छ।
आज चाहिँ सबभन्दा फर्स्ट म आइपुगेको है माइतमा।
एबी एबी एबी, हातमा त हेर्नु न काली दिदी। आफूलाई मेरो पनि त्यस्तै हो। ल अब चाहिँ हामीहरू खान्छौँ।
हो ठिक हो, असारमा लगाएको ठिक हुनु, त्यही भएर भोलि साउनमा लाउनु।
ल ल कर्म चाहिँ जो
तपाईँ नि जुम्बा जानु न दिदी, त्यहाँको पारेर यसो गर्नु न दिदीहरू।
सानो पर्छ।
यहाँ छ त धेरैजना छ साथीहरू, सबै क्यामेरा फोबिया छ आमा।
केटाहरूलाई खाना पकाइदिनु पऱ्यो केटाहरूलाई।
ए ह्याप्पी साउन सङ्क्रान्ति। यो भिडियो हाल्दैछ म चाहिँ साउन सङ्क्रान्ति आइहालेको हुन्छ साथीहरू। ए ह्याप्पी बर्थडे पनि भयो।
ह्याप्पी बर्थडे टु you भाइ, तिमी आएनौ, हामी खाँदैछौँ। छिटो आऊ।
बालेनको एउटा
जन्मदिनको धेरै धेरै शुभकामना।
कुन चाहिँ याक ढलिङ ढलिङ शुभकामना। ए कुन त हँ?
सेगन्या हो। सेगन्या। हाम्रो भाषामा भन न, छान्छु दिनु इटा। छान्छु दिनु धेरै धेरै शुभकामना होइन बधाई ल।
शुभकामना। मामा।
बधाई ल, के भन्छ हाम्रो थाहै छैन।
के
कङ्ग्रेचुलेसन दियो।
कुन चाहिँ दिनु कङ्ग्रेचुलेसन?
मम्मी गुन्द्रुक।
छोरो आएछ पनि। मम्मी त्यो गुन्द्रुकको भाँडो ल्याइदिनु पऱ्यो।
अब खाएर भएपछि देखाउनु एकचोटि।
खाने बेला धेरै नदेखाउँ।
Happy birthday to you. Happy birthday to mama. दाइ भनेर ल। Happy birthday to you.
to Happy birthday to you. अलि ठुलो स्वरले भन्ने, साइड साइडकोले।
ल ल ल।
Happy birthday dear mama, happy birthday to you. Clap clap गर ल, दुईजनाले जलाऊ।
जला जला यहाँ।
यहाँ चलाऊ।
छिटो चक्कु।
ल ल लुरे छिटो समात चक्कु भन्दा त्यो हो। ल ल, birthday to you, happy birthday to you, happy birthday dear mama, happy birthday to. सक्यो ल, क्ल्याप गर अब।
यसको चाहिँ पोल्यो कहाँ?
अलिअलि हो है। ल अब दुईजनाले काट ल।
ल क्यान्डल मार्ने अब। ल रेडी, 3 2 फुकने है।
ल। सबैले फुक गर है। ल है, वा आऊ यो झिक ल अब।
ल
ल निखी डुङ्गी हो अब। ल ल अब केक काट ल।
उनीहरूले काट्ने हो कि?
केक कसले काट्ने हो पहिला?
ल मामा सँगसँगै सबै।
ल दुईजनाले समाउने मामा है।
ल स्याबास।
ल ह्याप्पी बर्थडे। मेरो नाम लेख्ने पहिला एकछिन।
ह्याप्पी बर्थडे ल।
ल ल ल ल ल ल, अब मामा
ल मामाको माइती छिटो देख्न पाउने हो कि होइन?
वा ल दुईजनाले मामा दाइलाई र मामालाई खुवाइदेऊ लुरेर आइनले। ल
ल मलाई खुवाइदिनुहोस्, ल मलाई खुवाइदिनुहोस् थोरै थोरै।
बेबी बेबी
भइमा राख सानो त्यो।
ल खुवाउनुहोस् मामालाई थोरै।
बेबी, इला आउँछ न, आइन आइन, इला आउँछ न, कासो
आएन? आयो आयो।
आइन, मामालाई खुवाउ ल।
ल ह्याप्पी बर्थडे मामा भन, हक गर।
जे सेयर क्या क्या क्या
thank you. ल बाबु थोरै मात्रै, थोरै मात्रै, अनि भोलि पछि खाने।
ल माया गर लुरेले नि।
ल
अब
अझै खाने हो?
अहिले म बोर्डकोमा दिन्छु लुरेलाई है। हस् ल मम्मी आउनु।
这头嘞，
ल माको गाडी पाक्ने पा।
म नाचे त।
Thank you.
这些么的么？
ल मम्मी
ह्याप्पी बर्थडे
झ्याली गर्ने हो भान्जाले। कसले लगाइदिनु भएको?
अझ ह्याप्पी बर्थडे मामा भनेर गएको कि।
कसले हो सिकाउनु भएको तपाईँलाई? मम्मीले?
ल लगाइदेऊ लगाइदेऊ, त्यो हातको जति लगाइदेऊ अनि आऊ।
भान्जाले। ल यो लगाइदिनुहोस् अहिले, यो लगाइदिनुहोस्, यो नि लगाइदिनु होला।
लगाइदेऊ बर लगाइदेऊ, ल लगाइदेऊ लगाइदेऊ ल।
ल यो नि लगाइदिनुहोस्। ल ल ल ल खाने यति मात्रै खाने, योभन्दा धेरै नखाने, योभन्दा धेरै नखाने है।
जे जे
त्यति खाऊ ल।
你家बाबु谢谢你们。
ल ए गुड, मेरो बेबी त खान्न, सन्चो भएपछि खाने।
ए खुसी लागेको है भोलि
मामाले पनि लगाइदिए है।
दिँदैन ला उनीहरू।
बिचरा मेरो बेबी चाहिँ कस्तो के ह्याप्पी बर्थडे मामा भनेर गएर त झ्याप। ल जानु बाबा, जानु, आउनु यता।
ल खोइ को को
ढाका टोपी
कति राम्रो साग।
थोरै थोरै मात्रै।
लगाइदिन रात।
त्यहाँ टोपीमा पढ्नु ल तपाईँहरूले त्यहाँ के अरे।
ए यार मैले अब केक त धेरै खाएँ कि भयो।
खम खम खम। ए तेरिका।
नदिउँ
क्षमा आउनु न, क्षमाले खुवाउनु त थोरै थोरै खुवाउनु क्या, अब त धेरै हुन्छ।
धेरै भयो कि मलाई त एक खुवाइ हुन्छ।
चिरिर लगाएको के
अनि त्यसले सातवटा केक खाएको, त्यसलाई त यसो चटाए पनि हुन्छ।
सातवटाले यहाँ भयो।
ल
ए सबिता ल।
ल ल ल
चारवटा चाट्दा पनि धेरै भन्छ।
यतिको पनि कहाँ हो
ल,
जानु जानु थोरै। ल
यिनीहरूलाई कति नमिछेको हो कि बिहा खाना होइन काल दिदी।
कति खाने हो कुनै बिहा पनि यार।
तिम्रो बिहा भनेको छुट्टै हो नानी, भाइको बिहा भनेको भाइको बिहा हुन्छ।
हामीले त के भनेर है, हामीले मामाको पोस्टबाट हामी चाहिँ आश्चर्यचकित भएको छौँ। ल जन्मदिनको शुभकामना ल।
के भयो र मामाले के गरे
नदिएर
ल ल ल ल अहिले क्षमा खाना आउनु न के।
के भने र मामाले? Thank you.
ए ल काल जान
मामाको पोस्ट के छ र?
मलाई थाहा छैन।
पढ्नु न त्यता अहिले भयो।
जन्मदिनको धेरै धेरै शुभकामना।
ल धन्यवाद धन्यवाद।
बेलीको मिनी दिने
रिम मामाको पोस्ट।
काल मिनले आशीर्वाद दियो न,
ए झन् पाउ के छ र यार?
मिन्ना चाहिँ मैले गएको छैन बापा।
हुन्छ म त आफूले लिन्छु नि त्यो धेरै।
त्यो धेरै हो न काली।
ल
ल जानु त इटा खुवाइदिनु।
पैसा निकालेर राख्नु है, फुर्सद जाने कहाँ पुग्छ, फुर्सद जाने
हाल नगर ल, मामालाई त्यहाँ बर्थडे विस गर, के के गिफ्ट माग्ने हो माग। हो
ए है
मेरो बर्थडे आउँदैछ।
ह्याप्पी बर्थडे मामा भनेको
अलिक घोप्टे भयो नि बाबु, त त साह्रै न अर्को भयो।
सोनु मितारिन
आ क्या हत्तेरिका।
खै भनेको
thank you.
के मामा
ह्याप्पी बर्थडे मामा भन्।
ल ल के किनिदिने रे मैले?
अँ ल
फुर्सद रोड।
ल ल 3000 भन्दा माथिको होइन है।
हत्तेरिका।
अँ ल ल ल।
ल हिजो जानु न।
ल ह्याप्पी बर्थडे। ल
ल ल ल धन्यवाद।
आज लाग्यो
ल एकचोटि ह्याप्पी बर्थडे दिनु।
म खान्छु।
ल
ल ह्याप्पी बर्थडे टु you. साह्रै नै कुरेमा हामीले त।
ल हामी ढिलो भयो क्या, सरी। 8 बजेको समय दिए हो,
मैले हामीले भन्दा नि यहाँ बच्चाहरू सनिसमाहरू आउनु भएको थियो, आउनै पाएन कि बिचरा। साथीहरू अब चाहिँ हाम्रो पर्खाइ बर्थडे, खासमा यो बर्थडे मनाउने पर्खेको भन्नाले पनि बिचरा आएन, लुरे थियो नि त, अनि लुरे जाने भनेर मात्रै यसलाई छिटो बोलाएको। यसको पनि साथीभाइ थियो होला, त्यही भएर यसले बर्थडे मनाएर ढिलो आयो। कतिवटा केक काटेको रे आज?
योसँग त 9वटा भयो यार।
切米达没上点。
birthday त मनाउँदैन म त, नमनाउने हो भने त 9वटा केक काटेर आएछु त।
यस्तो हो कि अब मैले 9 ठाउँमा गएर होइन, 9 ठाउँमा गएर होइन, एकै ठाउँमा 9वटा केक काटेको।
आफूले मनाएको त होइन नि त, ब्लग त त्यहाँ पो बनाउनु पर्ने हो।
अब त यसो गर्ने जहिले चाहिँ।
यहाँ कि मै हुन्छ ढिलो भला कहाँबाट जाने?
मैले त मलाई त बोलाउँछ होला जस्तो लाग्छ, बोलाएन।
झन् मैले बोलाउनु पर्यो यहाँ।
होइन, मैले आज ल मेरो 6 बजीसम्म क्लासै थियो होइन, मैले केटाहरूलाई 8 बजीसम्म हो, म त्यसपछि फ्यामिली टाइम हो भनेको। अब त्यसपछि त्यो बिचमा अलिकति त्यो के भयो यहाँ भ्लगमा त नभनौँ,
होइन भनेको जस्तो टाइममा चाहिँ हुँदैन क्या कहिले पनि।
जे हो भने त्यो भयो। त्यसपछि म 2 घन्टा ढिलो त्यसै भयो, 10 बजी त म ठ्याक्कै आइपुगेँ घर।
ए यो त त नाको झन्डा बिनारमा मन्दिर न बिनारमा मन्दिर।
नाकुरो भिन्डेहरू नाको बगालेको।
अब चाहिँ हामीहरू मेहेन्दी लाउन लागेको है साथीहरू, आजै लाउने रे, बेल दिदीले लगाइदिने रे यता। अब
ल साथीहरू, मलाई निन्द्रा लाग्छ, म निदा भने एकजना
भयो क्या, त्यसरी बत्ती त नबाल।
साँच्ची नर लेखेन त।
मैले
ल अब यहाँ सुरु गर्न लाग्छ अहिले। ए तल बर्थडे विस गर्नेहरूलाई के भन्न चाहन्छ? ए मेरो भ्लगको तर्फ अब इन गरिदिनु पर्यो।
भ्लगमा त के तिमीहरूले पहिलाबाट मेरो बर्थडे स्पेसल भनेर बनाएको भ्लग हो।
अँ बनेको छैन, त्यो भयो भने मैले बर्थडे स्पेसल भन्दा नि आज तेरो बर्थडे हो भन्थ्यो कि।
सबैलाई धेरै धेरै धन्यवाद।
नो भुइँकिरी।
ए यति धेरै विस आयो, यति धेरै विस आयो कि होइन, म आफ्नो एउटा विशेष हिजो आज भनौँ न, आज चाहिँ बल्ल सकियो। बर्थडेको दिनै मेरो एउटा विशेष काम थियो, अनि सबै कसैले मैले कसैको पनि धेरै जसो मान्छेको भनौँ न एका दुईको मात्रै अकल झुक्कल मात्रै रिप्लाई गएको, रिप्लाई दिन असमर्थ भएको कारणले गर्दा म्यासेजको के अरे इनबक्समा आएकै म्यासेजको के मैले दिउँसो 6 बजे, दिउँसो होइन अघि ठ्याक्कै चिया पिउने बेला 6 बजे हेर्ने बेला गनेको 72 जनाको त मलाई इनबक्समा मात्रै म्यासेज आएर बसेको रहेछ, 72 जनाको है, मगर विद्यार्थीको साथीहरूको होइन
अब हाम्रो दाइ पनि सेलिब्रेटी हो कि साथी,
भनेपछि बुझ है साथी हो, हाम्रो भाइ कस्तो कस्तो मान्छे हो, नौवटा केटा नि
होइन होइन हाम्रो सङ्गठनको साथीहरू छन् है मगर विद्यार्थीको यताउता।
किन हो कि स्यालेज दिएर बसेको त्यो
मैले त्यसपछि धेरैको अनि रिप्लाई दिएँ मैले पछि। सबैलाई धन्यवाद मेरो बर्थडे विस गर्नु भएकोमा।
होला टटाङ्गर बिहा रहेछ अरे त्यसरी त भयो।
मैले कथम कदापि भोलिको दिनमा पनि फेरि त्यो सबैको म्यासेज के अरे कमेन्टलाई एक के अरे रिप्लाई गर्न नसकेको अवस्थामा यसै बहिनीको भ्लगको मार्फतबाट नै सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
रिप्लाई गर्न यही ब्लगको।
त्यही हो, अब दिन प्रतिदिन फेरि जुङ्गादारी फुल्ने दिन आउँदैछ, एक वर्ष फेरि बुढो भयो, अरू त के भन्ने र।
ल त्यही हो।
उमेरसँगै अब जिम्मेवारी पनि अब अलि थपिँदै जाँदैछ।
अब सबै
ए ल
त्यति कुरा।
कुरा छिटो छिटो थपिँदै जाओस्।
हिचन के स्याबेज के त्यसलाई क्यामेरा अगाडि ल बोल भनेर मोबाइल दियो भने केही बोल्दैन कि फेरि।
बाउले मलाई बिहा गर्ने भने छैन, म किन बिहा गर्ने र?
बाउको लागि होइन नि भाइ बिहा गर्ने, बाउको लागि हो बिहा गर्ने, आफू लागि हो बिहा गर्ने त।
बाउले बुहारी चाहियो भन्नु पऱ्यो नि त।
हाम्रो बाबाआमाले त कहिले भनेन बिहा गर यो भनेर त, आफू आफू जाने हो, आफू आफू ल्याउने। ल त्यही हो साथीहरू, अब चाहिँ भिडियो लम्बाउँदैन हामी, मेहेन्दी सेन्दी लाएर यो लास्टमा देखाउँछु अनि त्यसपछि बल्ल इन गर्छु। पिट्टेका त्यो त पछाडि लाग्ला
म अब मिलेकै छैन त यहाँ त। यता गर न।
कत्रो त्यो सानो भन्नु।
ल।
Thank you.
ल। धन्यवाद।
राम्रै लेख्यो त चोरले, मैले त बिगार्छ होला भनेर गाली गर्नु लाग्यो। मेरो चाहिँ बेल दिदीले मेहेन्दी लाएर भ्याइदिनु भयो, अब चाहिँ काली दिदीको पालो हो। कति बजी देखाउँ त काली दिदी? के रहर होला कि यो जा
आज लगाएको कपडा त सबै धोस्दै भयो यार।
ओए हामी कति बजी भेट भएको भन न यसरी। नसुते नि हुन्छ, नसुते नि हुन्छ आज।
आमा आउँसी पछि कति पछि ठिकै दमाउने सधैँ
होइन यसरी बेलुकामा यसरी टाइम स्पेन्ड त गरेको छैन नि।
हो सिस। ल अब चाहिँ म भिडियो यति नै गर्न चाहन्छु। धेरै धेरै धन्यवाद यतिन्जेल भिडियो हेरिदिनु भएकोमा। बाई बाई। अब उहाँहरू चाहिँ घर जानु लागेको छ।